ल, आजको क्लास सुरु गर्छौँ हामी फाइनेन्सको युनिट 6 होइन त, कस्ट अफ क्यापिटल अन्तर्गत हामी कति 2000 मैले टिक लगाएको क्वेसन हेर्छु, 70 क्वेसन नम्बर 8 सम्म। अब हामीले यहाँनिर यतिसम्म गरिसकेको है, सबैजनाले हेरौँ त, 70 क्वेसन नम्बर 8 सम्म गरिसकेको। तपाईँलाई मैले सेम क्वेसन त के गरिराख्नु पर्यो है, तपाईँलाई नि वाक्क लागिसक्यो, सर आज थ्योरीवाला पढाउनुहुन्छ र भन्नुभएको छ। सकाउँछु, आज नै पढाउँदैन, सकाएर हिसाबहरू सकाउँ, अन्तिममा सबै थ्योरीहरू के के छोडेका छौँ हामीले, सबै कुराहरू मैले एकैचोटि तपाईँहरूलाई बुझाइदिउँला है। हिसाब गर्दा गर्दै आफै बुझिन्छ क्या थ्योरीहरू पनि। जस्तै वेटेड एभरेज कस्ट अफ क्यापिटलको महत्त्व लेख्नुहोस् भने के हुन्छ, कम्पनीको त एभरेज रूपमा है एकैचोटि हामीले त्यसको के गर्न सक्छौँ त, एकैचोटि हामीले कस्ट पत्ता लगाउन सक्छौँ। कुनै पनि लगानीकर्ताले कम्पनीमा लगानी गर्नको लागि वेटेड एभरेज कस्टलाई हेरेर सजिलैसँग लगानी गर्न सक्छ। जे पनि लेख्न मिल्यो है। सर म लिभ भए हुन्छ मेरो इक्जामको तयारी गर्न। ल तपाईँ आफ्नै जे गर्नुहुन्छ है, आफ्नो इच्छा अनुसार है, तर क्वेसन अझै बाँकी छ, त्यस्तो सेम क्वेसन हुने भन्ने छैन है, तपाईँको इच्छाको कुरा हो। ल अब हामी यो तपाईँलाई मैले यहाँनिर यसो क्वेसन हेर्छु, 69 क्वेसन नम्बर 8 बी हेरौँ त सबैजनाले, 95 95 पेज हेरौँ त, 95 पेज 69 क्वेसन नम्बर 8 बी हेऱ्यौँ भने हामीलाई यहाँनिर केही छैन। यो क्वेसन मैले नगरौँ होला है। 67 क्वेसन नम्बर 6 बी गर्नु न, 67 6 बी, यतातिर म जान्छु। यो मैले तपाईँलाई होमवर्क दिएँ है, आफ्नो कपीमा टिप्नुहोस् अथवा गर्नु त तपाईँहरूले। यो मैले गर्दैन, केही फरकै छैन यहाँ, के गर्नु है, केही फरकै छैन। 69 क्वेसन नम्बर 8 बी केही फरकै छैन। अनि 68 क्वेसन नम्बर 6 बी मैले यसो हेर्छु है यो क्वेसनलाई। माथि हामीलाई 30 त 60 the company tax rate दिएको छ, डिभिडेन्ड दिएको छ, find the required component cost of calculate WCC भनेको छ। ल यो पनि मैले गर्नु पर्दैन है। तपाईँले अहिलेसम्म क्लास पढ्नु भएको छ भने, पढ्नु भएन भने म ग्यारेन्टी दिँदैन है, पढ्नु भएन भने ग्यारेन्टी पनि दिँदैन। तपाईँ सक्नुहोस् नसक्नुहोस् मलाई मतलब पनि छैन, डाइरेक्ट भनिदिन्छु है म, किनभने पढ्नु पऱ्यो, त्यसको लागि क्लास त पढ्नु पऱ्यो नि होइन त। जसले पढ्नु भएको छ सायद यहाँ पढ्नु सबैजना 26 जना हाम्रो रेगुलर नै हो है, बाँकी अरू हो नपढ्ने। तपाईँहरूले यो क्वेसन पनि गर्न सक्नुहुन्छ, सकेन भने भोलि मलाई यो क्वेसन ल्याउनु होला है। यो दुईवटा क्वेसन मैले भने नि, 69 क्वेसन नम्बर 8 बी, 68 क्वेसन नम्बर 6 be, मैले केही फरकै देखेन, फरक देखेको भए मैले गरिहाल्थेँ है सरस्वती हेर्दाखेरि। अनि 67 साल क्वेसन नम्बर 6 बी हेरौँ त, जुन मैले गरिरहेको छैन नि, तपाईँले टिपिराख्नुहोस् अथवा ओल्ड is गोल्डमा एसडब्लु भनेर त्यहाँनिर लेखिराख्नुहोस् है, ओल्ड is गोल्डमै लेख्नु न, किन टिपिराख्नु पर्यो। 67 साल क्वेसन नम्बर 6 बी यो गर्नुहोस् भन्नुभयो है, कसले भन्नुभयो म हेर्छु पढ्छु है। 67 क्वेसन नम्बर 6 यही भन्नुभएको, कबिनाले भन्नुभएको। ल हेरौँ त, the following table gives earning per share figures of XMAS company, कम्पनीको नाम हो त्यो, during the preceding 5 years. The firm common stock 6 million share outstanding is now selling for Rs 80 per share as of 1/1/2009 at the expected dividend of यो करेन्ट 2009 60% अफ EPS। यो त के, यो सक्नुहुन्छ होला है, 6 बी गरौँ, यो गर्नुपर्ने हो। Current interest rate 12%, the firm's marginal tax के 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 भनेको छ। अनि यतापट्टि हामीलाई के भनेको छ भने find the required company cost of calculate WACC भन्नु र माथिका सबै कुरा भन्नु एकै हो है, एउटै हो। ल यो पनि हामीले गरिसकेको हो, तर गर्नु भन्नुभयो तपाईँले, म गर्छु। अस्ति योवाला पढ्दा सायद मेरो नेट अस्ति गरेको जस्तै सेम छ, त्यही पनि गरौँ न, केही फरक परेन है, त्यही पनि हामी गरौँ। सेम टु सेम, केही फरकै छैन है। ल है त, अब हामी यो क्वेसनलाई गर्छौँ, केही छैन त्यहाँ। 2067 साल क्वेसन नम्बर 6 बी, तपाईँलाई यो इपिएस दिएको छ नि, यसरी इपिएस दियो, त्यहाँनिर डिभिडेन्ड पनि दिन्छ, इपिएस दियोस् कि डिभिडेन्ड दियोस्, त्यो ग्रोथ रेट निकाल्ने हो। अब हामीले पक्कै पनि यो क्वेसनमा ग्रोथ रेट दिँदैन, यसरी दियो भने ग्रोथ रेट निकाल्ने हो। डिभिडेन्ड पनि छ होला यो पछाडि क्वेसनहरूमा, अहिले हामी गरौँला है। त्यो इपिएस भए पनि डिभिडेन्ड दिने हामीलाई मतलबै छैन। हामी एउटा कुरा के बुझौँ भने यसको यतापट्टि पल्टाउनुहोस् त, अन्तिममा हामीलाई सोधेको डब्लुएसिसी हो। डब्लुएसिसी निकाल्नु पूर्वक केडिटी, केपिएस, केएस र केही मध्ये के के छन् ती कुराहरू निकाल्नु पर्ने हो भने अब हामीलाई यहाँनिर त्यो यतापट्टि तालिकाभित्र एउटा डेप्ट दिएको छ हो, डेप्ट भनेर हेडिङ दिने। अनि यसको गिभनमा हामीलाई डेप्टबाट डब्लुडी वेट अफ डेप्ट निकाल्न सकियो कि सकेन, 240 मिलियन दिएको छ, टोटल 600 मिलियन छ भने वेट अफ डेप्ट निकालिहालौँ है। 200 क्वेसनै पढ्नु पर्दैन भने कति सजिलो यो त है, 0.40 है।
तपाईँले वेट अफ डेप्ट WD भनेर लेख्नुहोस्। अनि डेप्टको बारेमा के के छ अरू पनि हामी लेखौँ, केही छैन। यतापट्टि हेरौँ त, त्यो इपिएसको तालिकाको तलपट्टि इन्ट्रेस्ट रेट न्यू डेप्ट 12% भनेको छ। इन्ट्रेस्ट रेट भनेको केडी, अनि ट्याक्स रेट टी भनेको कता दिएको छ? माथि होला कतै, अघि पढ्दाखेरि कता थियो जस्तो लाग्यो है। ए त्यहीँनिर छ। The firm's marginal tax rate 30%, 30% भनेको 0.30 भने अब हामीले केडिटी निकालौँ। केडिटी भनेको केडी वान के हो त? 1 माइनस टी हो भने केडी भनेको 12, 1 माइनस टी भनेको 0.30, यो 0.7 आउँछ, घटायो भने 12 सत्ता 12 छक्का 72, 12 सत्ता 84, 8.4% यसको एन्सर। भन्न खोजेको एन्सर त्यही होइन। केडिटी आयो अनि केपिएस केएस केही सबै कुराहरू निकाल्ने, के के निकाल्नु पर्ने क्वेसनमा छ। 8.4 ठिक छ। एउटा कुरा नि यो क्वेसनमा हामीलाई डब्लुएसिसी मात्रै भनेको छ भने हामीले आफै बुझ्ने अब केडिटी केपिएस केएस र के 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 निकाल्नुपर्छ भनेर क्वेसन हेर्ने अनि निकाल्ने के के छ। केडिटी निकाल्न सकियो। र अब यतापट्टि हामी त्यहाँ केडिटी डेप्टको कुरा दिएको थियो, तपाईँले फुल फर्ममा लेख्नुहोस् है। Weight of debt, before tax cost of debt, tax, after tax cost of debt. WD चाहिँ बुझिन भन्नुभएको छ। वेट अफ डेप्ट निकाल्ने भनेको डेप्ट कति छ त्यसलाई टोटलले भाग गर्ने। डेप्ट भनेको 240 मिलियन छ, टोटल भनेको 600 मिलियन छ। अनि यसैपछि हामी वेट अफ कमन इक्विटी पनि निकाल्छौँ। कमन इक्विटी भनेको 360 हो, त्यसलाई 600ले भाग गर्ने है, त्यो भएर डब्लुडी आउँछ। ल अनि कमन इक्विटीको बारेमा छ, COMMON common EQUITY, common इक्विटीको लागि अब हामीलाई कमन इक्विटीभित्र त INTERNL internal EQUIT equity पनि हुन्छ, हो कि होइन? अनि EXTERNL external equity पनि हुन्छ भने अब यो भित्र के के छ? कमन इक्विटीभित्र त दुईटा कुरा हो नि त, होइन र? ए प्रिफर्ड स्टक हामीले जम्मा पढ्ने भनेको डेप्ट, प्रिफर्ड स्टक, कमन इक्विटी हो नि त। प्रिफर्ड स्टकको छ कि छैन छोडौँ। अनि यो यसको बारेमा हामी प्रिफर्ड स्टकको छै छैन सुरुदेखि त्यो पढौँ त। The following table म सँगसँगै पढौँ। The following table gives earning per share figures for Xmas company during the preceding 5 year. 5 वर्षसम्मको हामीलाई त्यहाँ तलपट्टि एक्समास कम्पनीको इपिएस दिएको छ भनेको कसैले त्यो म्याचुरिटी पिरियड सोधिदिन्छ होइन नि त, त्यो म्याचुरिटी पिरियड है छ नि त, साँच्चीकै 2004देखि 8सम्म दिएको छ। The firm's common stock 6 million share outstanding, त्यो कमन स्टक चाहिँ 6 मिलियन सेयर चाहिँ आउटस्ट्यान्डिङमा छ भनेको यो पनि हामीलाई के काम लाग्ला र भने। इज नाउबाट पढाउँ त, is now selling for Rs 80 per share. Selling price 80 हो कि होइन? तपाईँलाई सेलिङ प्राइस P0 बराबर 80। अनि एउटा कुरा, सेलिङ प्राइस त प्रिफर्ड स्टकमा पनि हुन्छ, कमन इक्विटीमा पनि हुन्छ। कमन इक्विटीमा किन लेखेँ? प्रिफर्ड स्टकको लागि अलग्गै प्रिफर्ड स्टक भनिदिन्छ, अथवा कि त selling price value of preferred stock भनिदिन्छ, नत्र value of common share common equity भन्छ। भने हामीलाई यहाँ केही पनि भनेको छैन नि, त्यो उत्तिकै कमन स्टक त भनेकै छैन। The firm अगाडिदेखि कमन स्टककै कुरा गरिरहेको छ नि, 6 मिलियन सेयर चाहिँ आउटस्ट्यान्डिङ छ अरे, अनि is now त्यसपछि त्यसको अहिले चाहिँ सेलिङ प्राइस 80 रुपियाँ छ भनेकै कमन स्टकको प्राइस हो नि त। र केही पनि उत्तिकै प्राइस भने पनि हामीले कमन इक्विटीकै मान्छौँ, प्रिफर्ड स्टकको लागि भनिदिनुपर्छ है। ल अनि यो भित्र हामीले दुईवटा कुरा निकाल्ने हो कि इक्विटीभित्र इन्टरनल र एक्सटर्नल हो। तपाईँलाई सबै कुरा इन्टरनल नै हुन्छ, एक्सटर्नल अहिले आइहाल्छ त्यो कुरा है। 80 पर सेयरबाट फेरि पढाउँ त, 2009 1/1 भनेको छ, एन्डबाट पढाउँ। 80 per share as of 1/1/2009 and the expected dividend at the end of the current year 2009 is expected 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 DIVIDND। यो इक्विटीको डिभिडेन्ड भनेको D0 अथवा D1 हुन्छ भने प्रिफर्ड स्टकमा डिभिडेन्ड भन्यो भने त्यहाँ चाहिँ डिपिएस बराबर लेख्ने हो, हो कि होइन? हो नि। भने एक्सपेक्टेड डिभिडेन्ड भने चाहिँ D1 हो कि होइन? भविष्यको कुरा गरेको छ, करेन्ट पास्टको कुरा गरेको थियो भने D0 हुन्थ्यो। तर एक्सपेक्टेड डिभिडेन्ड चाहिँ के भन्यो भने 60% अफ 2008 इपिएस, 2008को इपिएस कति छ त्यसको 60% हो अरे। 60% अफ 2008 इपिएस, के लेखेँ मैले फेरि, 60% अफ 2008 इपिएस भने 2008को इपिएस कति हो? 60% अफ 2008को इपिएस 8.12 छ। 8.12को 60% जति हुन्छ त्यही D1 हो भनेको छ। भने 8.12 इन्टु 60 बाई 100 गऱ्यौँ भने 4.872, 4.872 भनेको D1 हो। यसरी अस्तिको क्वेसन सेम टु सेम छ। यसमा तपाईँहरूलाई अब यहाँनिर केही प्रब्लम छैन यो। अनि त्यसपछि पढौँ त question, and investor expect constant growth rate, तर ग्रोथ रेट चाहिँ कन्सटेन्ट हुन्छ अरे। New issue of common stock could be made at the current market price with के भनेको छ, flotation cost of Rs 5 per share भनेको छ। अब यहाँनिर फ्लोटेसन कस्ट भनेपछि हामीले इक्विटीभित्र फ्लोटेसन कस्ट भन्ने बित्तिकै एक्सटर्नलतिर गइहाल्ने। फ्लोटेसन कस्ट बराबर Rs 5 दिएको छ, हो कि होइन? तर हामीले पढ्ने भनेको डेप्ट, प्रिफर्ड स्टक र कमन इक्विटी हो। प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट पनि दिएको छ भने दुईटा फर्मुला लाग्छ। तपाईँलाई म यो कुरा फेरि भने है, जति पढ्यौँ त्यति रमाइलो लाग्छ है, यो हिसाब कति सजिलो छ। यहाँ हेरौँ अब हामी जस्तै प्रिफर्ड स्टक हो नि त यो केपिएस भनेको, प्रिफर्ड स्टकभित्र फ्लोटेसन कस्ट पनि दिएपछि एउटा यो पनि अब हामीले के गर्छौँ होइन, यो फर्मुला लगाउँछौँ नि त दुईटा भने सरी अघि मैले यो भित्र फ्लोटेसन कस्ट दियो भने त एनपी आउँछ नि त, फ्लोटेसन कस्टबाट यो फर्मुला लाग्छ। तर इक्विटीभित्र फ्लोटेसन कस्ट दियो भने इन्टरनल इक्विटी त निकाल्ने नै हो, फ्लोटेसन कस्ट दियो भने एक्सटर्नल पनि निकाल्नुपर्छ, हो कि होइन? हो, के छ र भने सबै कुरा सकियो। अब हामीलाई यहाँनिर आवश्यकता पर्ने भनेको केएस बराबर कस्ट अफ इन्टरनल इक्विटी बराबर D1 by P0 plus G हुन्छ। यसको मैले दुई भाग लगाइदिन्छु है। अनि केई बराबर के हुन्छ, D1 by NP plus G हुन्छ, हो कि होइन? यो केही पनि यसमा निकाल्नुपर्छ भनेर कसरी थाहा पायौँ? फ्लोटेसन कस्ट दियो, कति सजिलो भने। अब यहाँनिर पनि हामीले एनपी भनेको नेट प्रोसिड भनेको हामीलाई कसरी निकाल्नुपर्छ भने प्राइस भनेको तपाईँको यहाँनिर प्राइस भनेको 80 हो, यो प्राइसबाट फ्लोटेसन कस्ट घटाउने त्यही भनेको 75 हो, हो कि होइन? हो। र यो दुइटै हामीले सबै सक्यौँ। यहाँ पनि D1 छँदैछ, जस्तै D1 कति छ, कति आएको थियो D1? 4.872 थियो, सोध्दै गर्नुहोस् है नबुझेको ठाउँमा। P0 हाम्रो 80 छ, प्लस जी खै त छैन। यहाँ पनि हाम्रो केही बराबर D1 भनेको त यही D1, बाँकी कुरा सबैको यही हुने हो के। D1 भनेको यहाँ छँदैछ नि त 4.872, एनपी भनेको 75 प्लस जी खै त, यो दुइटामा हामीलाई जीको आवश्यकता पर्यो हो, त्यही जी नदिएर तलपट्टि त्यो तालिका दिएको हो भने त्यो तालिकाबाट अब हामीले जी पत्ता लगाउन सक्छौँ। CALCULATION calculation of GROWTH growth rate भनेर अब हामीले ग्रोथ रेट पत्ता लगाउने, अनि त्यो जी जति आउँछ यहाँनिर पुटिङ गर्ने, केएस पनि आउँछ केही पनि आउँछ, त्यसपछि डब्लुएसिसी निकाल्ने है, कति सजिलो। भने ग्रोथ रेट निकाल्नलाई हामीलाई कसरी निकाल्छौँ भने त्यो इपिएस दिएको छ नि है, जस्तै हाम्रो D1 निकाल्ने बेला D0 1 plus जीको पावर 1 हुन्थ्यो नि, 0 हुन्थ्यो नि, त्यसपछि 1 2 3 हुँदै जान्थ्यो भने इपिएसको सबैभन्दा ठुलो वर्ष कुन छ? इयर 8, 2008, 2007, 2004 सम्म दिएको छ। सबैभन्दा ठुलो भनेको 2008 हो, हो कि होइन? 2008 इपिएस बराबर यहाँनिर, अनि सबैभन्दा सानो इयर कुन हो? 2004 इपिएस कोष्टमा 1 प्लस जीको पावर 4 गरेँ मैले। के गर्ने भने सबैभन्दा ठुलो वर्ष बराबर सबैभन्दा सानो वर्ष कोष्टमा 1 प्लस जी, तर पावर 4 कसरी भयो यो त बुझ्नुभयो, सबैभन्दा ठुलो वर्ष बराबर सबैभन्दा सानो वर्ष कोष्टमा 1 प्लस जी, तर पावर 4 कसरी भयो भने यहाँ हेरौँ, 2004 देखि 8 सम्म 4 वर्ष छन्, 4 देखि 5 1 वर्ष, 5 देखि 6 2 वर्ष, 6 देखि 7 3 वर्ष, 7 देखि 8 4 वर्ष, यसरी हामीले काउन्ट गर्नु पर्यो। हुन त 1 2 3 4 5 वर्ष भयो, तर 4 देखि 5 1, 5 देखि 6 2, 6 देखि 7 3, 7 देखि 8 4 वर्ष भयो भने यो गरौँ। अब 2008 को इपिएस कति छ? 8.12 छ बराबर 2004 को इपिएस 5.75 छ, 1 प्लस जीको पावर 4। यो कसरी आएको भने जस्तै D5 बराबर D0 1 plus जीको पावर 4 हुन्थ्यो नि, त्यस्तै हो है। 2008 को इपिएस, 2004 को इपिएस, अनि यो 8.12लाई यो यतापट्टि आयो भने अपनमा जान्छ, उतापट्टि 1 प्लस जीको पावर 4 नै बच्यो, अस्ति गरे जस्तो है। 8.12लाई 5.75, 8.12लाई 5.75ले भाग गऱ्यो भने 1.4122 आउँछ।
क्लियर छ? बराबर उतापट्टि 1 प्लस जीको पावर 4 हुन्छ। अनि उतातिरको पावर 4 यतापट्टि ल्याउन सकियो, 1.4122 को यतापट्टि ल्यायौँ भने उतापट्टिको पावर बराबरभन्दा यता ल्यायौँ भने 1 बाई हुन्छ क्या, 1/4 हुन्छ भने उतापट्टि 1 प्लस जी मात्रै बच्यो। यसको पावर 1/4 कसरी हान्ने भने 1.4122 छ, तर अनि यो 1.4122 को यो पावर थिच्ने है, अनि यो 1/4 मात्रै भएको भए 4 गरेर बराबर गर्थ्यौँ, तर 1/4 भएको कारणले कोष्ट सुरु 1 डिभाइड बाई 4 कोष्ट बन्द, कोष्ट भित्रमा राख्ने कि यो पावरलाई है। ल है त, गऱ्यौँ भने 1.0901 आयो, उतापट्टि 1 प्लस जी छँदैछ, अनि उताको 1 यता आयो भने 1.0901 माइनस 1 हुन्छ, उतापट्टि जी छँदैछ, यो 1 घट्यो भने 0.0901 बराबर जी हुन्छ। देयरफर जी बराबर कति भयो त? 0.0901 भयो। यो भनेको कति प्रतिशत हो त? इन्टु 100 गऱ्यौँ भने नौ पोइन्ट कति 0.0901 इन्टु 100 गऱ्यौँ भने 9.01% ग्रोथ रेट हो क्या। ए भने हुन त यो पर्सेन्टेजमा हामीलाई काम लाग्ने होइन, पर्सेन्टेज भए पनि यसरी ढाल्थ्यौँ नि त हामी जी लेख्ने बेला। ए जी आयो, यति आयो, यहाँबाट हामीलाई जी आउँछ भने अब हामी यो जीलाई के गर्छौँ त यहाँनिर राखिदिन्छौँ। जी कति आयो? 0.0901, 0.0901 आयो, यहाँ पनि हामी राखिदिउँ 0.0901 राखौँ। यो एन्सर कति आउँछ? केएस बराबर केही कति आउँछ आइहाल्छ। 4.872, 4.872 डिभाइड बाई 80 प्लस 0.0901 गऱ्यौँ भने 0.1510 आउँछ। यो भनेको 15.10% हो। अनि उतापट्टि 4.872 डिभाइड बाई 75 प्लस 0.0901 01 गऱ्यौँ भने यो आउँछ 0.1551। यो भनेको अर 15.51% हो। है कति सजिलो हेरौँ त, 15.10% र तपाईँको 15.51% आयो है। ल यो तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यसपछि हामीले के गर्ने हो, अब प्रिफर्ड स्टकको बारेमा केही छै छैन, केडिटी केएस र केई निकाल्यौँ, तर केपिएस भनेको प्रिफर्ड स्टक त यहाँ केही छै छैन, सकिसक्यो। भने हामीलाई सोधेको भनेको डब्लुएसिसी हो, calculation of weighted average cost of capital, WACC बराबर भनेर लेख्नु होला WD into KDT plus WS into KS plus WE into KE। WPS into KPS किन भएन भने प्रिफर्ड स्टकको बारेमा छै छैन, तर यसमध्ये पनि हामीलाई क्वेसनमा कहीँनिर रिटेन अर्निङबाटै पुग्छ भनेको छ त होला सायद। यहाँ हेरौँ, find the required component cost of calculate WACC assuming common stock financing requirement are all met by retained earning. तर त्यो पैसा रिटेन अर्निङबाटै पुग्छ भनेपछि त रिटेन अर्निङ भनेको यो हो कि होइन, इन्टरनल इक्विटी भने यो आउँदैन है, क्लियर छ। डब्लुडी भनेको 0.40 इन्टु केडिटी कति आयो हाम्रो, केडिटी 8.4 आयो प्लस डब्लुएस भनेको हामीले डब्लुएस निकालेनौँ है, डब्लुएस भनेको कति छ, इन्टरनल कमन इक्विटी 360 मिलियन छ होइन त, यहाँ निकालौँ न 360 छ, टोटल चाहिँ 600 छ भने 0.6 आउँछ, यो 0.6 डब्लुएस छ इन्टु केएस भनेको हामीले भर्खरै निकाल्यौँ 15.10, ल 0.4 इन्टु 8.4 प्लस 0.6 इन्टु 15.10 गऱ्यौँ भने 12.42% यसको एन्सर। हाम्रो एन्सर मिल्यो, 4212 छ। अब यहाँनिर ठिक छ, मिलेको छ है। त्यहाँ फेरि एउटा कुरा है, ठिकै हो, ठिकै हो। यहाँ हेरौँ, हामीलाई यो क्वेसनमा एक्सटर्नल इक्विटी ननिकाल्दा नि हुन्छ भन्छु मैले। किन त्यस्तो भने यो बुझौँ है सबैजनाले। हामीलाई के भनेको छ भने क्वेसनमा त सबै क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नु भनेको छ त छैन, डब्लुएसिसी मात्रै भनेको छ। तर अगाडि नै यदि हामीले क्वेसन पढ्थ्यौँ भने डब्लुएसिसी निकाल्नु भनेको छ तर रिटेन अर्निङबाटै पुग्छ भनेपछि त यो अघि पनि ननिकाल्दा नि हुन्थ्यो नि त। यदि क्वेसनमा सुरुमै सबै क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नुहोस् भनेपछि हामीले सबै निकाल्ने हो, त्यसपछि डब्लुएसिसी भनेपछि आफ्नै तरिकाले गर्छौँ। तर डब्लुएसिसी मात्रै भन्यो भने डब्लुएसिसीको मात्रै निकाल्नुहोस् भनेको छ क्वेसनले भने डब्लुएसिसीको लागि त यो चाहिँदैन, निकाल्नु पर्थेन, त्यही पनि ठिकै छ, त्यतातिर हामी नजाउँ, निकालिदिउँ है, केही फरक परेन है।
यति गर्दामा के फरक छ र, होइन? ल, यो हामीले बुझ्नुभयो भनौँ त। कसले रिटेन अर्निङबाट पुग्छ भने चाहिँ ननिकाल्दा हुन्छ। यस्तो हो, तपाईँले फेरि त्यसरी बुझ्नुभयो भने यहाँ हेर्नुहोस्, मैले यस्तो हो, फेरि सुरुमै तपाईँलाई कस्ट अफ सबै क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नुहोस् भनेपछि फाइन्ड the required component हो, सबै क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नु सुरुमा भन्यो भने हामीले सबै केडिटी के केएस के के निकाल्नुपर्छ त्यो निकाल्नु पर्यो, होइन त? त्यो निकाल्नु पर्यो। त्यसपछि डब्लुएसिसी भनेको छ भने डब्लुएसिसीमा जे जे आवश्यकता छ त्यो गर्नु पर्यो। तर यो क्वेसनमा के भन्यो भने find the required component cost and calculate WACC। WACC निकाल्नुहोस्, तर डब्लुएसिसीको लागि आवश्यकता पर्ने कस्टहरू, क्यापिटलका कम्पोनेन्टहरूको कस्टहरू के के छन् त्यो मात्रै निकाल्नुहोस् भनेको के। डब्लुएसिसी निकाल्नुहोस्, यसको लागि के के आवश्यकता पर्छ त्यो निकाल्नुहोस् माथि, अनि डब्लुएसिसी निकाल्नुहोस् भनेको छ भने यो आवश्यकता पर्दैन, ननिकाल्दा नि हुन्थ्यो। तर यतातिर दिमाग हामी नघुमाउँ न, सबै जे जे क्वेसनमा छ सबै निकालिदिउँ, कहीँ भनोस् नभनोस् त्यो किन हामीले त्यति गरेर राख्नु पर्यो, होइन? सबै निकाल्यौँ, अन्तिममा डब्लुएसिसीको लागि त रिटेन अर्निङबाट फेरि तपाईँले के बुझिदिनुहुन्छ भने रिटेन अर्निङबाट पुग्दैन भनेपछि यो केही त ननिकाल्दा नि हुन्थ्यो एक्सटर्नल भनिदिनु बुझ्नुहुन्छ। क्वेसनमा अहिले त हामीलाई रिक्वायर्ड भन्यो नि त, उत्तिकै रिक्वायर्ड आवश्यकता परेको छैन, आवश्यकता परेको मात्रै निकाल्नुहोस् भने उत्तिकै कस्ट अफ क्यापिटल सबै क्यापिटलका कम्पोनेन्टको कस्ट निकाल्नुहोस् भनेपछि त सबै निकाल्नुपर्छ नि त। केही नबुझौँ, जे जे क्वेसनमा छ सबै निकाल्ने, अन्तिममा डब्लुएसिसी निकाल्ने। डब्लुएसिसी निकाल्ने बेला यो आउँछ आउँदैन भन्ने कुरा रिटेन अर्निङबाटै पुग्छ भनेपछि यो आउँदैन है, त्यति बुझौँ, सकियो। ल, केही छैन यो क्वेसन, केही पनि छैन भने तपाईँलाई मैले त्यो दुईवटा क्वेसन होमवर्क दिएँ है। ल, त्यो जुन मैले अगाडि भनेँ नि तपाईँहरूलाई, त्यो दुईवटा क्वेसन प्लस तिनवटा क्वेसन अहिले नै भने मैले सुरुमै होमवर्क, यो गरेको भन्दा अगाडिका दुईवटा क्वेसन र यसको लङ क्वेसन सोधेको छ एउटा एनालाइटिकल 74 सालमा त्यो क्वेसन, यो तिनवटा क्वेसन तपाईँहरू लाई होमवर्क भयो है, होमवर्क भयो। ल, ग्रुपमा दुई चारजना राख्नु होला, सबैले राख्नु पर्दैन है। ल, ओके, यो भयो होइन। तपाईँलाई ग्रुपमा कसले राख्ने भनेर म तपाईँहरूको नाम भन्ला है, हो त्यसो गरौँ ल, राम्रो कुरा। आज यो हामीले आज यसले राख्ने, भोलि यसले राख्ने भनेर तपाईँहरूको म नाम भन्छु है, सबैले गर्ने, तर ग्रुपमा कसले राख्ने देखाउने भने म भनौँला एकछिन अन्तिममा भने तपाईँको हो। अब आयो हाम्रो नयाँ क्वेसन। अब हाम्रो कुन कुन सर भन्नुभएको छ, योभन्दा अगाडिका दुईटा क्वेसन र यसको लङ क्वेसन के मैले सुरुदेखि नै भनिसकेँ तपाईँलाई। योभन्दा अगाडिका दुईटा क्वेसन कुन कुन भने मैले 69 साल र 68 सालको क्वेसन, 67 मैले गरेँ, 69 र 68 र यसको लङ क्वेसन पछाडि सोधेको एनालाइटिकल है। ल, सकिँदैन भने भोलि मलाई भनेर ल्याउने, गर्ने, सकिँदैन भने भन्ने। 66 साल क्वेसन नम्बर 7 हेरौँ त सबैजनाले, 2066 साल क्वेसन नम्बर 7 हेरौँ है, 96 पेजमा। हामीलाई यो क्वेसनमा यो क्वेसन गर्नै पर्छ। ल, राम्रो क्वेसन भेटिएछ है। यसमा हामीलाई के छ भने वेट अफ डेप्ट दियो, वेट अफ इक्विटी दियो, फाइनेन्सिङ निड आवश्यकता परेको हामीलाई वित्तीय सम्पत्ति कति आवश्यकता पर्छ, 5.9 मिलियन पर्छ अरे। यो अलि फरक छ है, पुरानो क्वेसन पनि हो तर यो राम्रो क्वेसन छ, एकदम इम्पोर्टेन्ट पनि छ। हामीलाई अन्तिममा सोधेको डब्लुएसिसी छ, त्योभन्दा अगाडि हामीलाई डेप्टका कुराहरू दिएको छ, इक्विटीको कुरा दिएको छ होइन त। भने यो क्वेसन हामीले रिटेन अर्निङ 2 मिलियन भनेको छ, केएस दिएको छ, फेरि केएस दिएको छ, डेप्ट 3 मिलियन, डेप्ट फाइनेन्सिङ 10%, अब यहाँनिर अनि तपाईँको 4 मिलियन। ल ठिक छ, ल ओके, राम्रो क्वेसन छ तर सजिलो छ है। यो क्वेसनमा हामीले के गर्ने भने अलि हामी अर्कै तरिकाबाट जाउँ है, किनभने अलि फरक छ। तपाईँले अस्ति नै भन्नुहुन्थ्यो नि, जस्तो इक्विटी भनेको छ, त्यसको वेट भनेको छ भने इन्टरनललाई कति एक्सटर्नललाई कति मान्ने हो, त्यो कुरा आज यहाँ क्लियरली हुन्छ। हामीलाई टोटल वेट अफ डेप्ट दिएको छ 0.4। अब यहाँनिर अब हामी डेप्ट भनेको वेट अफ डेप्ट 0.40 हो भने डेप्ट भनेको 40% हो कि होइन? हो कि होइन? हो। अनि इक्विटी भनेको छ नि, इक्विटी भनेको 0.60 हो, त्यो वेट अफ इक्विटी दिएको छ भने खासमा इक्विटी भनेको 60% हो क्या, तर यो 40% डेप्ट हो, 60% इक्विटी हो। फाइनेन्सिङ निड यो च्याप्टरमा गर्ने भनेकै पैसाको कारोबार हो, पैसा हामीलाई आवश्यकता पर्छ कम्पनीलाई, अनि उसले डेप्ट, प्रिफर्ड स्टक र इन्टरनल इक्विटी अथवा एक्सटर्नल इक्विटीबाट केडिटी, केपिएस, केएस र केही यो चारवटा माध्यमबाट कुनमा कति सङ्कलन गर्छ भन्ने कुरा नै हामीले हिसाब गर्ने हो। तर यहाँ हामीलाई निड फाइनेन्सिङ FINANCING फाइनेन्सिङ निड आवश्यकता परेको पैसा 5.9 मिलियन रहेछ क्या। हेर्नु त, भने एउटा कुरा ध्यान दिनुहोस्, 5.9 मिलियन हामीलाई पैसा आवश्यकता परेको छ भने 5.9 मिलियनको आवश्यकता परेको छ भने यो कम्पनीले के गर्छ त? 5.9 मिलियन एबिसी कम्पनी, ल मानौ एउटा एबिसी कम्पनीलाई आवश्यकता पर्यो, 40% डेप्टबाट सङ्कलन गर्छ, 60% इक्विटीबाट सङ्कलन गर्छ भने खासमा हाम्रो अमाउन्ट अफ डेप्ट, डेप्टबाट कति सङ्कलन गर्यो भनेपछि त 5.9 मिलियनको 40% जति हुन्छ त्यति नै डेप्टबाट सङ्कलन गर्छ भने 40% अफ 5.9 मिलियन भने 5.9 को 40% कति हुन्छ? 5.9 इन्टु 40 बाई 100 गऱ्यौँ भने 2.36 मिलियन नै भयो, किनभने मिलियन यसरी नै हिसाब गरेका छौँ हामीले है। 2.36 मिलियन डेप्टबाट, डिइबिइटी भएछ यो, डेप्टबाट सङ्कलन गर्छ भने अनि इक्विटीबाट कति सङ्कलन गर्छ त? Amount of equity 60% सङ्कलन गर्छ, 60% अफ 5.9 मिलियन। ए 5.9 मिलियन पैसा आवश्यकता परेको हो, 40% 3.36 मिलियन डेप्टबाट सङ्कलन गर्दो रहेछ त्यो कम्पनीले भने 5.9 मिलियन मध्ये 60% चाहिँ 60 बाई 100 गऱ्यौँ भने 3.54 मिलियन चाहिँ इक्विटीबाट सङ्कलन गर्दो रहेछ। यो हामीले किन निकालेको भने यस्तो कुरा म तपाईँलाई अहिले भन्छु है, यो यसरी नै गर्ने हो। यस्तो कुरा दिएको यदि आवश्यकता पर्यो भन्यो भने त्यस्तो केही छैन। 40 डेप्ट 40%, इक्विटी 60%, जम्मा चाहिएको 5.9 मिलियन, 5.9 मिलियनबाट 40% डेप्टबाट सङ्कलन गर्यो भन्नुको मतलब 5.9 को 40% 3.36 मिलियन डेप्टबाट सङ्कलन गर्यो, 2.36 हो। 5.9 को 40% गरौँ न, 5.9 इन्टु 40 बाई 100 गऱ्यौँ भने ए सरी 2.36 आउँदो रहेछ है, मैले कहाँबाट 3 लेखेँ ल ठिक छ, यो मिस्टेक भएछ। ल 5.9 मिलियनको 40% भनेको 2.36 मिलियन डेप्टबाट पैसा सङ्कलन गर्यो। 5.9 मिलियन टोटल चाहिएको, 60% इक्विटी भनेको 3.54 मिलियन इक्विटीबाट सङ्कलन गर्यो। यो 2.36 मिलियन र 3.34 मिलियन जोड्यौँ भने 5.9 मिलियन हुन्छ। मिलियनमै हिसाब गरौँ, 5.9 मिलियन भनेको त कति हुन्छ? 59 लाख हो है, त्यसरी लाख त्यति गरेर राख्नु पर्ने। 5 मिलियन भनेको 50 लाख, 9 लाख, 59 लाख, ठिक छ है। यति कुरा हामीलाई क्लियर भयो। अब यहाँनिर त्यो इक्विटी क्यापिटल भनेर हेडिङ दिएको छ नि तालिकाको तल, रिटेन अर्निङ अफ आरएस 2 मिलियन, त्यसको कस्ट चाहिँ 12%, न्यू कमन स्टक चाहिँ 6 मिलियन, त्यसको कस्ट चाहिँ 15 मिलियन भनेको छ। अब हेरौँ सबैजनाले, अब हामीलाई फेरि यो इक्विटीभित्र अब हामीले के बुझ्ने, अरू बेला त हाम्रो के हुन्थ्यो, इक्विटी भन्थ्यो कि त केएस मात्रै हुन्थ्यो कि त केई मात्रै हुन्थ्यो, दुइटै भयो भने हामीले त्यसको के न के कुरा गर्थ्यौँ है। अब यहाँनिर हामीले के गर्नु पर्यो भने अब हामीलाई रिटेन अर्निङ पनि भनेको छ अनि न्यू कमन स्टक पनि भनेको छ। यसको मिनिङ के हो भने यो भित्र इक्विटीभित्र इन्टरनल पनि छ, एक्सटर्नल पनि छ। इक्विटी केई है, इन्टरनल इक्विटी पनि छ, केएस के अरे एक्सटर्नल इक्विटी पनि छ भने, तर internal retain earning of RS 2 million, त्यसको कस्ट चाहिँ 12% छ भनेपछि जम्मा इक्विटी हो 3.54 मिलियन होइन त। रिटेन अर्निङ चाहिँ के भन्यो भने रिटेन्ड अर्निङ चाहिँ कति छ अरे 2 मिलियन छ भनेको छ भने अब यस्तो भनेको छ भने अब हामीले के गर्ने भने यसको अमाउन्ट कति हो, जस्तै अमाउन्ट अफ डेप्ट यति भयो नि, अमाउन्ट अफ इक्विटी चाहिँ यति भयो, तर amount of internal equity INTERNAL internal equity कति भयो 2 मिलियन भयो भने अब मलाई भनिदिनुहोस् अमाउन्ट अफ एक्सटर्नल इक्विटी कति होला, XTRNAL external equity कति होला। अलि यो रफ रफ भयो, यसलाई हिसाब गर्ने नै यसरी नै हो है, केही छैन कि हामीले 5.9 मिलियनको 40% डेप्ट हो यति नै, 5.9 मिलियनको 60% इक्विटी हो 3.54 मिलियन। तर इक्विटीभित्र त इन्टरनल पनि हुन्छ एक्सटर्नल पनि हुन्छ भने इक्विटीभित्र इन्टरनल इक्विटी 2 मिलियन भनिदिएको छ क्वेसनले, त्यो भनेको रिटेन अर्निङ भने एक्सटर्नल इक्विटी कति भयो कसैले भन्न सक्दैन।
1.54, धन्यवाद। अब यहाँनिर कुरो के हो भने जम्मा इक्विटी 3.54 छ, इन्टरनल 2 मिलियन हो भने 3.54बाट 2 घट्यो भने 1.54 मिलियन चाहिँ, नबुझ्यो भने सोध्दै गर्नुहोस् है, सुरुबाट पछि अझ गाह्रो हुन्छ। 1.54 चाहिँ एक्सटर्नल रहेछ, 2 मिलियन चाहिँ इन्टरनल इक्विटी रहेछ, 1.54 मिलियन चाहिँ एक्सटर्नल इक्विटी रहेछ। अब हाम्रो क्लियर भयो। हेर्नु त, अब यहाँनिर हामीलाई म यसरी टिक लगाउँछु है, डेप्ट चाहिँ 2.36 मिलियन रहेछ, इन्टरनल इक्विटी चाहिँ 2 मिलियन रहेछ, एक्सटर्नल इक्विटी चाहिँ 1.54 मिलियन रहेछ। तर तपाईँको दिमागमा आयो रिटेन अर्निङ 2 मिलियन भनेको छ, अनि त्यहाँनिर न्यू कमन स्टक भनेको एक्सटर्नल इक्विटी हो, ठिक छ, त्यो त 6 मिलियन भनेको छ हो साँच्चीकै, तर त्यो 6 मिलियन भनेको रिटेन अर्निङ भनेको 2 मिलियन हो, ठिक छ। कहिले पनि कम्पनीले रिटेन अर्निङमा जान्छ, सुरुमा इन्टरनलमा जान्छ, यहाँबाट पैसा पुगेन भने एक्सटर्नलमा जाने हो भने 2 मिलियन मात्रै रिटेन अर्निङबाट सङ्कलन गर्छ इन्टरनलबाट, त्यसपछि उसले 6 मिलियनसम्म सङ्कलन गर्छ भनेको हो क्या। त्यसपछि पुगेन भने एक्सटर्नलमा 6 मिलियनसम्म सङ्कलन गर्छ भनेको भने जम्मा त 3.54 मात्रै हो नि त। 2 मिलियन रिटेन अर्निङबाट पुगेन भने 2 मिलियन रिटेन अर्निङबाट लियो भने त्यसपछि 1.54 मिलियन मात्रै बाँकी रह्यो नि त यो पुगाउनलाई भने एक्सटर्नल भनेको 1.54 मात्रै भयो। क्लियर छ? अब हामीलाई रिटेन फेरि इक्विटी क्यापिटल पढौँ त। रिटेन अर्निङ 2 मिलियन, केएस भनेको हामीलाई केएस भनेको 12% दिएकै छ, अनि त्यसपछि त्यो new common stock 6 million, new common stock भनेको इन्टरनल इक्विटी हो, त्यो केई हो है, त्यहाँ केएस नै भनेको छ, केई भनेको 15% दिएकै छ। केही प्रब्लम भयो हामीलाई? अब यहाँनिर हामीलाई केही प्रब्लम भयो? केही पनि प्रब्लम भएन है। र केएस दिएकै छ, केई दिएकै छ, यो किन निकालेको हो सर भन्नु होला, एकछिनमा काम लाग्छ। र केडिटी निकालौँ न हामी है, केडिटी यहीँनिर निकालिदिँदा हुन्छ। केडिटी हामी अमाउन्ट अफ डेप्ट यहाँनिर केडिटी बराबर केडी 1 माइनस ट्याक्स हुन्छ भने यहीँनिर निकालौँ है। केडिटी निकाल्नलाई केडी कति मान्ने, त्यो डेप्ट क्यापिटल हेरौँ त सबैजनाले। डेप्ट क्यापिटल 3 मिलियन आरएस 3 मिलियन डेप्ट फाइनेन्सिङ 10%, आरएस 4 मिलियन डेप्ट फाइनेन्सिङ 12%। यदि डेप्टबाट 3 मिलियनसम्म पैसा लिएको छ भने इन्ट्रेस्ट रेट 10% मान्ने र त्यसपछि फेरि 4 मिलियन लिनु पर्यो भने 3 मिलियन पुगिसक्यो त्यो त्यसपछि हो है, त्यसपछि फेरि अथवा 4 मिलियनसम्म जानु पर्यो भने 12% केडी मान्ने। तर मलाई भनिदिनुहोस् यहाँनिर केडी कति मान्नु पर्यो? म यसरी लाइन तानिदिन्छु है, माथिको इक्विटीको कुरा तलको यो कुरा। केडी कति मान्ने, 10% मान्ने कि 12% मान्ने, कसैले भन्न सक्छ? यसो सोचौँ त। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ। योचोटि तपाईँलाई भने नि फाइनेन्सको जुनसुकै क्वेसन होस्, जति पुरानो क्वेसन छ त्यति फ्याट्टै लाएर सोधिदिन्छ। 2080 सालमा यो क्वेसन देख्यो भने के गर्नुहुन्छ? बुझ्नुपर्छ। 10 भन्नुभएको छ, धन्यवाद, 10 हो। त्यहाँ के भनेको भने यदि यो अहिले चाहिँ डेप्ट चाहिँ 2.36 मिलियन छ हो कि होइन, 3 मिलियनसम्म चाहिँ 10% नै मान्ने भनेको छ नि त क्वेसनमा। यदि यहाँनिर 4.5 मिलियन भएको भए हामी 12% मान्थ्यौँ, किनभने 4 मिलियन डेप्ट फाइनेन्सिङ 12% छ। 3 मिलियनसम्म मात्रै डेप्टबाट पैसा सङ्कलन गर्छ भने 10% ब्याज दिनुपर्छ उसलाई, हामीले हाम्रो कम्पनी हो उसलाई दिनुपर्छ। त्यसपछि उसले सङ्कलन गर्यो भने 3 मिलियनभन्दा बढी पैसा 12% दिनुपर्छ भनेको छ, तर उसले डेप्टबाट 2.36 मिलियन मात्रै सङ्कलन गरेको छ भने 10% मात्रै दिने हो भने केडी भनेको 10%, 1 माइनस टी भनेको कति छ, ट्याक्स कति होला त्यहीँनिर छ 40%, 0.4 गऱ्यौँ भने यो एन्सर कति आउँछ, 6 भयो, 0.66% भयो। ल यसमा तपाईँलाई प्रब्लम भएन है। क्वेसन कहिले यस्तो अजीब क्वेसन आउँदो रहेछ हेर्नु त। इक्विटीभित्र केएस र केई भयो, तर इन्टरनल इक्विटी यदि अब यहाँनिर एउटा कुरा, अब हामीलाई जस्तै यो यहाँनिर यसको लागि म यतापट्टि लेखौँ है। ल अब हामीलाई निकाल्नुपर्ने के हो, डब्लुसिसी हो। अब हामीले निकाल्नुपर्ने चाहिँ डब्लुसिसी हो, हो कि होइन? डब्लुसिसी को लागि डब्लुडी पनि चाहियो। जस्तै डब्लुडी बराबर हामीलाई क्वेसनमा कति दिएको छ, डब्लुडी बराबर त 0.4 दिएकै छ, हो कि होइन? तर त्यो डब्लुएस चाहिँ 0.6 इन्टर के अरे डब्लुडी चाहिँ 0.4 छ। इन्टरनल इक्विटीको वेट डब्लुएस कति, डब्लुई कति, यसको वेट फरक फरक निकाल्नु पर्यो। अब हामीले डब्लुडी दिएकै छ, हुन त हामीलाई इक्विटीको पनि वेट 0.6 दिएकै छ, तर त्यो 0.6 भित्र इन्टरनल कति एक्सटर्नल कति भनेर फरक फरक छ नि त आज त यहाँ हाम्रो, हिजो जस्तो यस्तो थिएन भने जस्तै डब्लुएस निकाल्नलाई मैले के गरेँ भने 2लाई 3.54ले भाग गर्छु, एकछिनमा भन्छु है म। 2लाई 3.54ले भाग गऱ्यौँ भने तपाईँको यो आयो, के गरेँ मैले फेरि 2 मिलियन होइन त, जम्मा हो 3.54, 2 डिभाइड बाई 3.54 गऱ्यौँ भने 0 पोइन्ट कति आयो 565 आयो है। यो तपाईँको आयो 0.565। यहाँ हेरौँ, अब हामीले ध्यान दिनु पर्यो, जम्मा इक्विटी हो 3.4 मिलियन, 3.54 मिलियन, 2 मिलियन हो भने यसलाई चाहिँ टोटलले भाग गर्नु पर्यो नि त, 2 र अब 1.54ले 1.54 डिभाइड बाई 1.54 डिभाइड बाई 3.54 गऱ्यौँ भने 0.435। अब ध्यान दिउँ है, यता आउँछ डब्लुई बराबर 1.54 डिभाइड बाई 3.54 गऱ्यौँ भने 0.435 आउँछ। यो साह्रो आउँछ ल सबैजनाले। ल ल यो सार्दै गरौँ, म पानी पिउँछु है एकछिन, लिभ नहुनु होला, बसिरहेको इम्पोर्टेन्ट क्वेसन भइरहेको। ल सबैजना, अब हामीले यहाँनिर के गर्यौँ भने जस्तै वेट अफ डेप्ट त हामीलाई क्वेसनमा दिएकै छ है, तर वेट अफ इक्विटी पनि दिएको छ, वेट अफ इक्विटी पनि दिएको छ नि त। वेट अफ इक्विटी भित्र त weight of internal equity S भनेको वेट अफ एक्सटर्नल इक्विटी पनि निकाल्नु पर्यो हामीले, किनभने केएस पनि छ केई पनि छ है, यस्तो कन्डिसन। अनि अमाउन्ट पनि छ नि त यहाँ। हिजो अस्ति क्वेसनमा तपाईँलाई मैले दुइटा एउटै हो भन्न चाहिँ भन्थेँ, तर इन्टरनल इक्विटीको अमाउन्ट यति छ, एक्सटर्नलको यति छ। जस्तै हामीले इन्टरनल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गर्यो भने डब्लुएस आउँछ, हो कि होइन? अनि एक्सटर्नल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गर्यो भने डब्लुई आउँछ। इन्टरनल इक्विटीको टोटल अमाउन्ट भनेको 2 मिलियन हो, टोटल अमाउन्ट भनेको 3 पोइन्ट होइन, टोटल अमाउन्ट भनेको त 5.9 मिलियन हो, सरी यो 3 पोइन्ट यहाँ अलिक मिस्टेक गरेँ है मैले। टोटल अमाउन्ट भनेको त 5.9 हो नि त, 5.9 हो, ए हो कि होइन? इन्टरनल इक्विटीको अमाउन्ट भनेको तपाईँलाई डेप्टको त केही प्रब्लम नै भएन, यसमा छोडिदिनुहोस्, 0.4 दिएकै छ। इन्टरनल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गर्ने हो, 2ले टोटल अमाउन्टलाई भाग गर्नु पर्यो होइन त। अनि एक्सटर्नल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गर्नु पर्यो, टोटल अमाउन्ट भनेको 5.9, मैले अघि यसको इक्विटीको टोटल अमाउन्टले भाग गरेको रहेछु है, तर टोटल अमाउन्ट भनेको त 5.9 मिलियन हो नि त। 2 डिभाइड बाई 5.9 गऱ्यौँ भने 0.339 आउँछ र 1.54 डिभाइड बाई 5.9 गऱ्यौँ भने 0.261 आउँछ। ए हो, यसरी इन्टरनल इक्विटीको पनि अमाउन्ट छ, एक्सटर्नल इक्विटीको पनि अमाउन्ट छ। इन्टरनल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गऱ्यौँ भने वेट अफ इन्टरनल इक्विटी आयो, एक्सटर्नल इक्विटीको अमाउन्टले टोटल अमाउन्टलाई भाग गऱ्यौँ भने वेट अफ एक्सटर्नल इक्विटी आयो है। डब्लुडी चाहिँ हामीले किन यसरी गरेनौँ, 0.4 नै क्वेसनमा दिएको 0.4 नै मानिदियौँ भने डब्लुडी त एउटै हो नि। हुन त क्वेसनमा आफ्नो क्वेसनमा हेरौँ, वेट अफ इक्विटी पनि दिएको छ नि त, इक्विटी भनेको 0. तर त्यो 0.60 भित्र 0 पोइन्ट यति यति चाहिँ इन्टरनल रहेछ, 0 पोइन्ट यति यति चाहिँ एक्सटर्नल रहेछ। यो इन्टरनल इक्विटीको वेट र एक्सटर्नल इक्विटीको वेट कसरी पत्ता लगाउन सकिन्छ जब इन्टरनल इक्विटीको अमाउन्ट र एक्सटर्नल इक्विटीको अमाउन्ट हामीलाई थाहा हुन्छ है। ल अब हामी अन्तिममा डब्लुसिसी बराबर WD into KDT plus WS into KS plus WE into KE। यहाँ हामीलाई रिटेन अर्निङ त्यस्तो बारेमा केही भनेको छैन छ, डब्लुसिसी मात्रै भनेको छ भने केपिएसको कुरै छैन। डब्लुडी भनेको हाम्रो 0.4 इन्टु केडिटी भनेको 6% आयो हो, प्लस डब्लुएस भनेको 0.339 इन्टु केएस भनेको हाम्रो कति छ 12% क्वेसनमा दिएकै छ। डब्लुई भनेको 0.261 प्लस केई भनेको हाम्रो 15%। यो गरौँ त क्यालकुलेसन, 0.4 इन्टु 6 प्लस 0.339 इन्टु 12 प्लस 0.261 इन्टु 15 गऱ्यौँ भने 10.383, यसको एन्सर हो 10.383%। यो भेरी इम्पोर्टेन्ट छ है, हाम्रो एन्सर ठ्याक्कै करेक्ट मिलेको छ। यहाँनिर एउटा कुरा, यसको प्रब्लम नै छैन तपाईँहरूलाई, केडिटी निकाल्न केही प्रब्लम नै छैन, तर इन्टरनल इक्विटी भनेर 3.54 मिलियन दिएको छ, अनि फेरि तलपट्टि इन्टरनल इक्विटी भनेर 2 मिलियन दिएको छ। इन्टरनल इक्विटी भन्नु र रिटेन अर्निङ भन्नु एउटै हो भने इन्टरनल इक्विटी 2 मिलियन हो भने एक्सटर्नल इक्विटी 1.54 मिलियन हो, जम्मा 3.54 हो भने यो, अनि केएस फेरि दिइदिएकै छ, केही दिइदिएकै छ। अनि इन्टरनल इक्विटीको वेट निकाल्नलाई 2लाई 5.9ले भाग गर्ने, डब्लुएस आउँछ। अनि एक्सटर्नल इक्विटीको वेट निकाल्नलाई 1.54ले 5.9ले भाग गर्ने, वेट अफ एक्सटर्नल इक्विटी आउँछ भने, किनभने यो डब्लुएस र डब्लु त आवश्यकता पर्यो नि त हो। यदि इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटीको हामीलाई जब अमाउन्ट थाहा हुन्छ त्यति बेला वेट अफ इन्टरनल इक्विटी र वेट अफ एक्सटर्नल इक्विटी हामीले निकाल्नुपर्छ, दुइटैको फरक फरक। यो हामीले भेरी इम्पोर्टेन्ट कुरा आज सिक्यौँ है। ल, तपाईँले यो क्वेसन बुझ्नु भएको हो? यसो भनौँ त मलाई, यो क्वेसन तपाईँहरूले बुझेको हो? अलिकति फरक हो यो क्वेसन है, तर गर्ने तरिका धेरै हुन्छन्। तपाईँ यसरी गर्नुहोस्, तर यहाँ के कुरा तपाईँले थपिदिनुहोस् भने जता मैले सर्टकटमा लेखेको छु त्यसलाई फुल फर्ममा बनाइदिनुहोस्। गर्ने यसरी नै हो है, यसलाई यसरी नै गर्ने हो। जस्तै weight of debt, weight of internal equity, weight of external equity होइन त, यसरी थपिदिनुहोस्। Cost of internal equity, cost of external equity. Chat गरौँ त, च्याट गरौँ सबैजनाले, के छ अवस्था यसमा? ल भनौँ त, यसमा बुझ्नुभयो तपाईँहरूले? सबजना सुत्नुभयो क्या हो यो क्वेसन देखेर? त्यस्तो गाह्रो अप्ठ्यारो छैन, अलिकति हामीले कन्सेप्ट बुझ्नु पर्दो रहेछ होइन। अलिकति कन्सेप्ट बुझ्यौँ भने हामीलाई आइहाल्छ, इक्जाममा आउँछ कि यो क्वेसन, भेरी इम्पोर्टेन्ट हो है। हो, यो फरक फरक हुन्छ भनेर अस्तिदेखि हाम्रो आइरहेको थियो नि त दिमागमा। ल बुझ्नुभयो। तर यो क्वेसन यसो हामीले अझै प्र्याक्टिस गर्नुहोस् है, धेरै इम्पोर्टेन्ट हो है यो क्वेसन। भन्दैछु म, यति इम्पोर्टेन्ट क्वेसन आफैले बुझ्नुभयो नि तपाईँले, कस्तो क्वेसन पनि दिँदो रहेछ हामीलाई होइन त। ल अब यो क्वेसन हाम्रो भयो है। अनि तपाईँलाई यो 56 होइन 66, यसैको तलको क्वेसन हेर्नु त, 66 साल क्वेसन नम्बर 5 हेर्नु त। एक्स्ट्रा स्ट्रङ XTRA भनेको छ। Extra strong company is attempting to evaluate the cost of internal and external common equity भनेको छ। The company stock is currently selling for 60 per share. The company expect to pay 5.25 per share at the end of year. The dividend for the past 5 years are given below. अघि इपिएस दिन्थ्यो, अहिले डिभिडेन्ड दियो। यसको फर्मुला ग्रोथ रेट निकाल्नलाई फर्मुला के हुन्छ? डिभिडेन्ड 2005 बराबर डिभिडेन्ड 2000, फेरि भने डिभिडेन्ड 2005 बराबर डिभिडेन्ड 2000 कोष्टमा 1 प्लस जीको पावर 1 2 3 पावर 4। अघि इपिएस अहिले डिभिडेन्ड, तरिका त्यही हो। हेर्नु त कति सजिलो। The company expect to net Rs 51 per share on new share after flotation cost calculate the growth rate. यो क्वेसन गरौँ है, यो पनि गरौँ। ल नसुत्नुहोस्, यो क्वेसन गरौँ अनि हामी आजको क्लास अन्तिम गरौँला है। ल अब हामी यो रमाइलो क्वेसन छ, त्यस्तो केही छैन, बोर लाग्ने क्वेसन है। 2066 क्वेसन नम्बर 5 हेर्नु त सबैजनाले। यसमा हामीलाई के भनिदियो भने केही भने होइन, सिधै ए नम्बर गरौँ न होइन त। The growth rate of dividends, growth rate निकाल्नुहोस् भनेको छ। Calculation of CALCULATION, calculation of GROWTH growth. अब हामीले ग्रोथ रेट निकाल्न सक्छौँ नि, कसरी निकाल्ने? ग्रोथ रेट निकालौँ न ल। अब यहाँनिर ग्रोथ रेट निकाल्नलाई डिभिडेन्ड डी मात्रै लेखेँ है मैले। डिभिडेन्ड 2005 बराबर डिभिडेन्ड 2000, सबैभन्दा ठुलो सबैभन्दा सानो, कोष्टमा 1 प्लस जीको पावर 4, सबैमा पावर 4 हुने होइन कि 2000बाट 2005मा पुग्ने बेला 4 वर्ष हुन्छन् के, 1 2 3 4 अघिको जस्तै भने 2005को डिभिडेन्ड 5 छ, 2000को डिभिडेन्ड 3 छ, 1 प्लस जीको पावर 4 हुन्छ, 5/3 बराबर 1 प्लस जीको पावर 4 हुन्छ। 5लाई 3ले भाग गऱ्यौँ भने 5/3 गऱ्यौँ भने 1.6667 बराबर 1 प्लस जीको पावर 4 हुन्छ। पावरलाई यतापट्टि ल्याउन सक्छौँ, 6667 को पावर यतापट्टि ल्यायौँ भने 1/4 हुन्छ, उतापट्टि 1 यति मात्रै बच्यो। 1.6667 को पावर कोष्टभित्र राख्ने है, 1/4 कोष्ट बन्द गरिदिने, नत्र फरक आउँछ क्या त्यहाँनिर। गऱ्यौँ भने 1362 बराबर 1 प्लस जी भयो। उतापट्टिको 1 यतापट्टि ल्याउँ हामी, माइनस 1 गरौँ, उतापट्टि जी बच्यो। 0.1362 बराबर जी भयो। There four जी बराबर 13.62% एन्सर। कति सजिलो। यो त अघिको जुन त्यो एउटा टुक्रा थियो नि, त्यो टुक्रा हामीले यहाँनिर राख्छौँ, त्यही टुक्रा त सोधेको छ नि यहाँ, होइन? अरू के छ र, त्यही एन्सर छ। र फ्लोटेसन कस्टको पर्सेन्टेज सोधेको छ। हेर्नु त कति सजिलो यो। बी हेरौँ त सबैजनाले, यो केही ध्यानै दिनु पर्दैन यसमा। यो त हामीले दुईटा क्वेसन तिनवटा क्वेसन गरिसक्यौँ है। यो तपाईँलाई मैले भने नि सबैभन्दा बढी इम्पोर्टेन्ट यो च्याप्टरको कुन क्वेसन हो भने इक्जाममा आओस् नआओस् त्यतासम्म म गएन। यो जुन त्यो बिचमा ग्रोथ रेट निकाल्नेवाला हामीले आफै निकाल्छौँ नि, इपिएस अथवा डिभिडेन्ड दिन्छ, यो क्वेसन भेरी इम्पोर्टेन्ट है, सबैभन्दा बढी इम्पोर्टेन्ट। इक्जाममा आउँछ आउँदैन मतलब भएन, इम्पोर्टेन्ट चाहिँ यो हो। इम्पोर्टेन्ट भन्दैमा इक्जाममा आउने होइन के, हामीले के सोच्छौँ इम्पोर्टेन्ट चाहिँ इक्जाममा आउँछ, त्यस्तो महत्त्वपूर्ण भनेको इक्जाममा आउनलाई महत्त्वपूर्ण भएको होइन, किनभने यसमा जी पनि आफै क्यालकुलेट गर्नु पर्दो रहेछ। हेर्नु त ल, B number calculation flotation cost भनेको छ हो, सिएएल फ्लोटेसन कस्ट चाहिँ पर्सेन्टेजमा, माथि चाहिँ फ्लोटेसन कस्ट दिएको छ छैन, क्या CLCULATION calculation of percentage of FLOTATION flotation cost. ल हेरौँ त, अब हामी फ्लोटेसन कस्टको पर्सेन्टेज निकाल्नलाई सुरुमा फ्लोटेसन कस्ट कति हो त्यो थाहा पाउनु परेको परेन। एफएलओ के लेख्छु मैले फेरि, FLOTATION flotation cost. Flotation cost कति हो कसैले मलाई यसो भन्न सक्छ? ल यति राति दिमाग लगाउँ त कसैले, त्यस्तो केही छैन। माथिको क्वेसन यसो पढौँ अनि दिमाग लगाउँ। फ्लोटेसन कस्ट कति होला यसको? अब यहाँनिर तपाईँको 9 रुपियाँ, धन्यवाद, के छ र? माथि हामीलाई P0 बराबर 60 दिएको छ, हेर्नु त 60 रुपियाँ P0 हो भने, अनि यो भनेको फ्लोटेसन कस्ट भनेको हामीले कसरी निकाल्छौँ भने P0बाट नेट प्रोसिड घट्यो भने फ्लोटेसन कस्ट आउँछ। जस्तै प्राइसबाट फ्लोटेसन कस्ट घट्यो भने एनपी आउँछ नि, होइन त? प्राइस दिएको छ 60, नेट जुन त्यो 51 छ नि, 51 पर सेयर न्यू सेयर भनेको छ नि, आफ्टर फ्लोटेसन कस्ट भनेको छ तलपट्टि। फ्लोटेसन कस्ट काटिसकेपछि केही छैन, जम्मा सेयरको भ्याल्यु 60 रुपियाँ हो, को तालिकाको माथि दिएको छ, तालिकाको तल के दिएको छ, फ्लोटेसन कस्ट काटिसकेपछि 51 रुपियाँ बच्छ भनेपछि त जम्मा सेयरको मूल्य 60 रुपियाँ हो। फ्लोटेसन कस्ट काटिसकेपछि 51 रुपियाँ बच्यो भने 60बाट 51 हुने बेला 9 रुपियाँले घट्यो, 9 रुपियाँ फ्लोटेसन कस्ट रहेछ। तपाईँलाई अरू बेला के भन्थ्यो भने 60 रुपियाँ सेयरको मूल्य हो, 9 रुपियाँ फ्लोटेसन कस्ट हो भने चाहिँ हामीले एनपी निकाल्थ्यौँ। 60 मूल्य हो, 9 रुपियाँ फ्लोटेसन कस्ट हो भने मूल्यबाट फ्लोटेसन कस्ट घटाएर 51 रुपियाँ एनपी हुन्थ्यो। आज चाहिँ फ्लोटेसन कस्ट घटाएर एनपी हामीलाई दियो। फ्लोटेसन कस्ट निकाल्नुहोस् भन्यो भने प्राइसबाट एनपी जति छ त्यो घट्यो भने फ्लोटेसन कस्ट आयो। तर क्वेसनमा भनेको चाहिँ फ्लोटेसन कस्ट चाहिँ होइन, फ्लोटेसन कस्ट चाहिँ नहो, यो पर्सेन्टेज चाहिँ कति हो भनेको हो कि फ्लोटेसन कस्टको पर्सेन्टेज कति हो भने। अब हामी उत्तिकै यो यतातिर नजाउँ कि 60, अब यहाँनिर फ्लोटेसन कस्ट भनेको 9 रुपियाँले घटेको हो, 60बाट 51 घटेको हो नि। 60बाट 51 हुने बेला कति प्रतिशतले घट्छ? 60बाट 51मा, 60बाट गिरावट भएर 51 रुपियाँ हुने बेला कति प्रतिशतले घट्छ भनेर तपाईँलाई लोकसेवातिर क्वेसन पनि आउँछ म्याथतिर, त्यही निकालौँ न, सक्छ कसैले? सक्नुपर्छ। अब हेरौँ, अब हामीले percentage of FLOTATION flotation cost निकाल्ने बेला यसको आइडिया छ नि। अब हामीले फ्लोटेसन, अब यहाँनिर फ्लोटेसन कस्टको पर्सेन्टेज निकाल्नलाई 60बाट 51 हुने बेला 9 रुपियाँले घट्यो, 60बाट 51 हुने बेला 9 रुपियाँ घट्यो भने त्यो 9लाई जतिले घट्यो त्यसलाई कहाँबाट घटेको हो, 60बाट भाग गऱ्यौँ भने इन्टु 100 गऱ्यौँ भने पर्सेन्टेज आइहाल्छ। 9 बाई 60 इन्टु 100 गऱ्यौँ भने 15%ले घटेको रहेछ है। हेरौँ त, 60बाट 51 हुनु भनेको 15% हो। जस्तै 60बाट 15%ले घट्यो भनेपछि कति हुन्छ, 60को 15% 9 हुन्छ अनि 51 हुन्छ नि त। 60बाट 51 हुने बेला कति प्रतिशतले घट्यो भनेपछि यसको डिफरेन्सले कति पर, जस्तै यहाँनिर म सर्टकटमा भनिदिन्छु ल, मलाई सुरुमा एन्सर निकालेर भन्नुहोस् है। 70बाट 55 हुने बेला कति प्रतिशतले घट्यो भनौँ त? फेरि 55बाट 70 हुने बेला त्यतिले बढ्ने हुँदैन क्या, यहाँ फरक छ। 70बाट 55 हुने बेला त्यो धेरै कुराहरू त मैले सिकाएन, अहिले हामीलाई काम लाग्ने कुराहरू सिकौँ है। 70बाट 55 हुने बेला कति प्रतिशतले घट्यो ल भनौँ त? 15 प्रतिशतले घट्यो भन्नुभएको छ। 15 अमाउन्टले घटेको होला, 15% नै 15 आयो। अरू ल भनौँ त एक दुईजनाले। 70बाट 55 घट्ने बेला 21.42 भन्नुभएको छ। ल त्यही एन्सर होला, दुईजनाले भन्नुभयो। यहाँ हेरौँ, 70 र सजिलो तरिका, 70 र 55को डिफ्रेन्स 15 हो। कहाँबाट घटेको? 70बाट घटेको, इन्टु 100 गरौँ। 15 डिभाइड बाई 70 इन्टु 100 गऱ्यौँ भने 21.428 छ। धन्यवाद। यही त हो नि, के यति गरेर राख्नै परेन। पर्सेन्टेज अफ फ्लोटेसन कस्ट भनेर 60बाट 51 भएको छ, 9को डिफ्रेन्स छ, कहाँबाट घटेको? 60बाट, इन्टु 100 गर्ने। यो किन यति गरेर राख्नु पर्यो? यो किन यति क्यालकुलेसन गरेर 9 निकालेर राख्नु पर्यो है? 15% भनेर हामीलाई यसको एन्सर होला। ल यो पनि भयो। अब हामीलाई कस्ट अफ रिटेन अर्निङ भनेको छ है, यो पनि गरिदिउँ न, के फरक पऱ्यो र। कस्ट अफ रिटेन अर्निङ भनेको छ भने सीमा cost of RETAINED retained earning भनेको केएस हो। इन्टरनल इक्विटी भन्नु र रिटेन अर्निङ भन्नु अब हामीलाई यहाँनिर एउटै हो भने केएस बराबर सर्टकटमा गरौँ D1 by P0 plus G हुन्छ। D1 भनेको हामी कतै दिएको छ माथि, मैले गिभन केही नलेखेर उत्तिकै गरिदिएँ है। The company expect to pay 5.25 per share भनेको छ। त्यो 5.25 भनेको D1 हो, P0 भनेको 60 रुपियाँ हो, प्लस ग्रोथ रेट भर्खरै हामीले निकाल्यौँ हो 13.62, 13.62 ग्रोथ रेट निकाल्यौँ। 13.62 भनेको 0.1362 हो। यो गरौँ 5, अब एकछिन लिभ नभइदिनु होला। 5.25लाई 60ले भाग गरौँ, प्लस 0.1362 गरौँ, 0.2237 आयो। यो भनेको 22.37। क्वेसन जताबाट पनि आउँछ के, त्यही भएर सबै क्लासहरू इम्पोर्टेन्ट नै छ है। 22.37 भयो, यो त फरकै परेन। यसपछि डी नम्बरमा cost of new common stock, cost of new common stock भनेको केही हो के। रिटेन अर्निङ भनेको इन्टरनल इक्विटी जुन भनेको केएस हो, न्यू कमन स्टक भन्यो भने एक्सटर्नल इक्विटी जुन भनेको केही हो। भने केही भनेको यही फर्मुला हो नि, D1 by तर एनपी हो ल, प्लस जी हो। D1 भनेको 5.25 दिएको छ, एनपी भनेको 51। यदि यो क्वेसनमा एनपी दिदियो के, 51 दिएको छ, हेर्नु त फ्लोटेसन कस्ट 9 रहेछ, त्यो हामीले आफै निकाल्यौँ, तर 51 एनपी दियो भने प्लस 0.1362 भनेको जी हो। 5.25लाई 51ले भाग गरौँ, प्लस 0.1362 गऱ्यौँ भने 0.2391 आउँछ। यो भनेको 23.91% हो। कति सजिलो, ए धेरै सजिलो है, 23.91 मिलेको छ। हो यसरी तपाईँलाई त्यही कुरा नसोधेर बिच बिचबाट जताबाट घुमाएर यताउताबाट पनि सोध्न सक्छ क्या, जताबाट सोधे नि हामी पर्फेक्ट भइसकेका छौँ। अब यति क्वेसन गऱ्यौँ भने पुरै 100% नै पर्फेक्ट नै भनिन्छ है। तपाईँले सधैँ क्लास लिइराख्नु भएको छ, अहिलेसम्म बुझ्नु भएको छ भने जस्तो क्वेसन आए पनि मिलाउन चाहिँ सक्नुहुन्छ है। ल अनि यो पनि भयो है। यो 65 सालको क्वेसन छ नि, यो क्वेसन 79 सालमा सोधेको छ, हेर्नु होला नपत्याए। यसको तल क्वेसन यही हो कि यही क्वेसन हो, तर त्यसमा बी एउटा जोडेको छ, त्यो थ्योरिटिकल हो है। 13 ठ्याक्कै हो, 10% 40%, अलिकति पर्सेन्टेजमा फरक गऱ्यो होइन, 14.425, एन्सर पनि एउटै छ। सेम क्वेसन हेर्नु त ल, 65 सालको क्वेसन ल्याएर 79 सालमा सोधिदियो के, 64 साल 65 सालको 79मा सोधेको छ भने अब हामीले के भन्ने त? त्यही भएर हर क्लास इम्पोर्टेन्ट छ। फाइनेन्सको पुराना क्वेसनहरू ल्याएर सेम टु सेम हुबहु उतारिदिन्छ क्या, त्यही भएर त ओल्ड is गोल्डबाट पनि पुराना क्वेसन फाइनेन्सका पनि राखेको छ, अकाउन्ट घटाएको छ है। ल 65 सालको गर्नु परेन, यो क्वेसन प्र्याक्टिस गर्नु होला। यसपछिका क्वेसनहरू हामी भोलि गरौँला है। 65 साल क्वेसन नम्बर 5 यहाँसम्म भयो। र यो 69 साल, 68 साल र यसको 74 सालमा सोधेको लङ क्वेसन, ए यो त अहिले गरेको भर्खरै जस्तो छ है, आउटस्ट्यान्डिङ अङ्क मात्रै फरक हो तपाईँको। ल ठिक छ, जे होस् यसको थ्योरी कसैले गर्नु पर्दैन। जस्तै यसको सीमा explain the uses of cost of capital भनेको छ, पढाउन बाँकी छ है।
69 साल, 68 साल र यसको लङ क्वेसन तपाईँलाई म नाम भन्छु, यहाँनिर 18 जना हुनुहुन्छ भनेको मान्नु, सबैले गर्ने है, मैले मात्र गर्ने भन्ने सोच्ने होइन। ल, कसले पठाउने ग्रुपमा भनेर मात्रै म भनिरहेको छु। ममता बराल एकजना, नरेश धामी दुईजना, शिवा श्रेष्ठ तिनजना, स्मारिका कार्की चारजना, समीक्षा पराजुली पाँचजना है। ल, मैले कसको नाम भने मलाई पनि थाहा छैन, तपाईँले सुन्नुभयो नि, बिर्सिसकेको कसको भने। ल, यो पाँचजनाले ग्रुपमा राख्नै पर्यो, बाँकी सबैले गर्ने। भोलि आएन भने यी तिनवटा क्वेसनमा कहाँनिर आएन मलाई सोध्नु होला है। अब हामी यही सिस्टममा जान्छौँ, प्रत्येक दिन यसरी नाम तोक्ने, आज भनेको नाम भोलि नभन्नु होला, केही छैन है। तपाईँले नाम नै तोक्यो भने तपाईँले गर्नै पर्ने हुन्छ, तर सबैले गर्ने क्या, मलाई त ग्रुपमा पठाउनु पर्दैन, गर्नु पर्दैन भनेर नसोच्नु होला। तपाईँ पाँचजनाले ग्रुपमा पठाउने भने बाँकीले चाहिँ के गर्ने त, बाँकीले आफै गर्ने है, आफै गर्ने। ल, आजको क्लास चाहिँ म इन्ड गर्छु है।